आदरणीय दर्शकवृन्द, यतिखेर म धरान उपमहानगरपालिका वडा नम्बर 20 गुम्बा डाँडामा अवस्थित ङागुर उर्गेन छोखोरलिङ बुद्धिस्ट गुम्बामा यतिखेर आइपुगेको छु र मेरो साथमा यसै गुम्बाका प्रमुख लामा खेम्पोलाजी हुनुहुन्छ। लासो फ्याफुल्ला गुरु,
लासो फकुल्ला।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु।
अहिले के छ गुम्बाको चाहिँ परिसरभित्र जुन तपाईँले एउटा चाहिँ योजनाका साथ गुरु पद्मसम्भव र गुम्बा पुनः चाहिँ निर्माण गर्ने उद्देश्यले तपाईँ जुन हिसाबले लागिराख्नु भएको थियो, यो कामहरू, यो योजनालाई तपाईँले कसरी अगाडि बढाइराख्नु भएको छ, यो विषयमा एकपटक जानकारी दिनुहोस् न। हजुर।
अब पहिले हामीले गुम्बा गाँजिर उर्गेन छोकोरलिङ बुद्धिस्ट गुम्बा गुम्बा डाँडामा अहिले निर्माण भएको त अब
हजुर हजुर।
4-5 वर्षदेखि 6 वर्ष जति नै भइसक्यो, तर अहिले तीव्र गतिले जान त सकेको छैन। तैपनि बिस्तारै बिस्तारै भए तापनि पोहोरदेखि यो अहिले जुन गुरु पद्मसम्भवको प्रतिमा बाहिर निर्माण गर्ने र अनि त्यसको अगाडि मुनिलो उसमा चाहिँ गुम्बा निर्माण गर्ने भन्ने चाहिँ एउटा योजना थियो।
हजुर हजुर
र अब त्यो योजना भए पनि मान्छेले सम्झिन साथ तुरुन्तै हुनु सक्दैन रहेछ।
हजुर हजुर।
तर यसपालि चाहिँ हामी गुम्बाको कमिटी हामीहरू सबै सरसल्लाह गरेर
हजुर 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 हजुर।
अब यो चाहिँ एउटा डिपिआर तयार गरौँ। डिपिआर तयार गरिसकेपछि हामीलाई काम गर्न सजिलो हुन्छ भनेर हामीले डिपिआर काठमाडौँ गएर इन्जिनियर, लामा इन्जिनियर भयो र अनि हाम्रो जुन भवन बनाउने इन्जिनियर भयो उहाँहरूसँग सरसल्लाह लिएवरी डिपिआर तयार गरेको छु।
हजुर हजुर हजुर
डिपिआरमा 4 करोड 30 लाख जति उहाँहरूले बाहिरको दृश्यको लागि मात्रै त्यति बजेट छुट्याउनु भएको छ। अब हामीले
हजुर
सरकारसँग पनि हात जोडेर अब सिंहदरबारसम्म पनि पुगेर हामीहरूले डिपिआर निवेदन सबै पेस गरेको छ छनु चाहिँ।
हजुर हजुर हजुर।
तर निर्माणको लागि तत्काल त नहेर्नु नहोला, तर अब कसरी नहेर्नु जाने त भनेर भन्दाखेरि चाहिँ अब यो एउटा अभियानै, सानोतिनो अभियानै चलाएर नहेर्नु गर्नु सक्यो भने निर्माण छिटोभन्दा छिटो नहेर्नु गर्नु सक्छ होला भन्ने विषयले अहिले यो 3D DPR सबै नहेर्नु तयार गरेर हामीले वडा कार्यालयबाट पनि सिफारिस लिएर नगरबाट पनि सिफारिस लिएर अब यो तल विराटनगरमा हामीले वन तथा पर्यटन मन्त्रालयमा पनि हामीले उहाँलाई स्वयं पर्यटन मन्त्रालयमा पनि पेस गरेर
हजुर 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 हजुर।
मन्त्रीलाई पनि हामीले अवगत गराएको छु, बिन्ती चढाएको छु। अब के कति उहाँहरूले छुट्याउन सक्नुहुन्छ, छुट्यायो सक्यो भने यही बजेटमा, यसपालिकै बजेटमा हामीले भएन भने पनि अर्को सालको यही 72-73 को बजेटमा चाहिँ हामीले उहाँहरूले अलिअलि पार्न सक्नुभयो भने हामी गर्ने तयारमा छौँ। र अनि एउटा जस्तो अब अहिले किन नभए विष्णु पादुकामा अहिले उर्गेन छोकोरलिङ गाजिर उर्गेन छोकोरलिङ गुम्बा किन निर्माण गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ यहाँ अहिले प्रायः जस्तो तामाङहरूको बसोबास गरेकोले गर्दाखेरि हुन त अब राई र लिम्बू तामाङहरू बसोबास ज्यादा छ र अनि यहाँले पवित्र स्थल विष्णु पादुका विष्णुको पवित्र मन्दिर तीर्थस्थल भएकोले गर्दाखेरि र अनि बुद्धिस्टको बसोबास गरेकोले गर्दाखेरि एउटा राम्रो किसिमको अथवा पर्यटनहरूलाई पनि अलिकति आकर्षित गराउन सक्ने र अनि पर्यटनहरू पनि यहाँ पाल्नु हुँदाखेरि एउटा शान्तिको एउटा मनलाई एउटा शान्त दिने एउटा ठाउँ बनाउन सक्यो भनेदेखि बुद्धिस्टहरूको एउटा अहिले यहाँ फेरि हाम्रो मेयर साहबले जुन अहिले सुम्निमा पारुहाङको जुन निर्माण गर्ने एउटा अभियान चलाइरहनु भएको छ यहीँ नजिकै, त्यसैले पनि हामी बुद्धिस्टहरूले पनि यहाँ एउटा गुरु पद्मसम्भवको एउटा प्रतिमा एउटा निर्माण गर्ने र साथै गुम्बा पनि निर्माण गर्नु सक्ने, पाठशालाहरू पनि निर्माण गर्नु सक्यो भनेदेखि एउटा बुद्धिस्टको तीर्थ स्थल हुन सकोस् र एउटा सबैले प्रार्थना गर्नु सक्ने स्थल बनाउनु सक्यो भनेदेखि भविष्यमा हामी त गुज्रेर गए तापनि हामीभन्दा कर्णधारहरूले चाहिँ एउटा
हजुर। पक्कै पनि
बुद्धको एउटा वचनलाई चाहिँ त्यो गर्ने मार्गदर्शन देखाउने एउटा चाहिँ ठाउँ एउटा बनाउन सक्छ कि भन्ने भावनाले चाहिँ यो अभियान चाहिँ हामीले चलाउने एउटा
तयारीमा हुनुहुन्छ।
तयारीमा छौँ होइन। त्यो पनि फेरि म एउटाले गर्नु सक्ने, म एउटाले होइन, सबै नेटमा मिलेर यो सबैको नेट हो। हामीले गरेर एउटा यो गरे पनि हामीले केही लगेर जाने त केही छैन होइन। यही ठाउँमा बस्ने हो, यही ठाउँको जनतालाई नेट सुविधा हुने हो, बाहिरको पर्यटकलाई पनि नेट सुविधा हुने हो, भित्रीको पर्यटकलाई पनि सुविधा हुने हो। अनि देश विदेशमा बस्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसै नै हजुरकै यो मार्फतबाट चाहिँ अब केही सुझाव सल्लाह सूचना नै पेस गरिदिनुहुन्छ भन्ने चाहिँ आशा गर्दछु।
पक्कै पनि खेम्पोला, यो एउटा बौद्ध मार्गीहरूको अत्यन्त एउटा चाहिँ महत्त्वपूर्ण धार्मिक स्थल जुन प्रतिमा बनाउने योजनाका साथ तपाईँहरू सिङ्गो गुम्बा समिति लागिराख्नु भएको छ। यो सानोतिनो अझ नै एउटा सोचले अझ नै तपाईँको त्यो ल्यागतले चाहिँ पुग्ने स्थिति छैन। यो 4 करोड बजेट भनेको चान्चुने बजेट होइन, होइन। यो बजेट जुटाउनको निमित्त राज्य पक्षलाई तपाईँहरूले गर्ने हार गुहारको कुराहरू त भइहाल्यो। सिङ्गो चाहिँ नि अब यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलसम्म भोलि अब होला नि त चन्दाको कुराहरू, विभिन्न चाहिँ जिन्सी सहयोगको कुराहरू, विभिन्न चाहिँ नगदको सहयोगको कुराहरू, यो कुरालाई चाहिँ राज्य पक्षलाई मात्र नहेरिकन सम्पूर्ण बौद्ध मार्गी अथवा गैर बौद्ध मार्गीहरू समक्ष चाहिँ कसरी जाने योजना बनाउनु भएको छ तपाईँहरूले चाहिँ?
हुन त यो अब एउटा पुण्य सञ्चय गर्ने एउटा हामीले मार्गदर्शन मात्रै देखाइदिएको हो। योभन्दा अगाडि पनि जुन अहिले भएका संरचनाहरू पनि मसँग चिन परिचित जुन दादाहरू हुनुहुन्छ, मेरो आफ्नै साथीहरू पनि हुनुहुन्छ, उहाँहरूकै सहयोगबाट पनि मलाई अब थ्रु भनौँ कि अथवा डाइरेक्ट भनौँ, डाइरेक्ट चाहिँ त्यसरी यो गरेर एउटा जग बसालेको हो।
हजुर हजुर।
र यसले गर्दाखेरि हामीले थोपा थोपा गरेर चाहिँ भगवानको प्रतिमाहरू निर्माण गर्नु सक्यो भने हामी मरेर गए तापनि यो निर्माण गरेको थोपा थोपाको नाइन्टो एउटा पुण्यको नाइन्टो कार्यले चाहिँ सर्व प्राणीहरूको चाहिँ हित गराउनेको निम्ति,
पक्कै पनि।
सर्व प्राणीहरूको कल्याणको निम्ति, अमुक्ति प्राणीहरूलाई पनि मुक्ति हुनुको लागि, जीवित जति पनि प्राणीहरू छ तिनीहरूलाई पनि रक्षा हुनुको लागि चाहिँ हामीले यो काम जुन सुरुवात गर्दैछौँ।
हजुर हजुर।
र अनि देश विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनी धार्मिक प्रेमीहरूले पनि यसै मार्फत चाहिँ सुझाव सल्लाह दिएर चाहिँ हामीलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने अपेक्षा गर्दछु।
अब यो धरान-20 अत्यन्त एउटा पर्यटकीय हिसाबमा पनि निकै अब्बल क्षेत्र, निकै पर्यटनको चाहिँ केन्द्रबिन्दुको रूपमा पनि विकसित हुँदै गएको ठाउँ। यो गुम्बाको पश्चिमतर्फ तपाईँको एउटा हिन्दू धर्मावलम्बीको ठुलो पवित्र स्थल विष्णुपाउ मन्दिर छ। यो बिचमा चाहिँ नि ङागुर उर्गेन चाहिँ नि हाम्रो चाहिँ बौद्ध गुम्बा भयो र यसको ठ्याक्कै पूर्वपट्टि चाहिँ अब अहिले सुम्निया पारुहाङ धरानका चाहिँ प्रमुख नगर प्रमुखज्यूले बनाउन आँटेको एउटा प्रतिमाको कुरा छ। ठ्याक्कै अहिले बिचमा चाहिँ यो गुरु पद्मसम्भवको चाहिँ नै एउटा प्रतिमा निर्माण गर्नुपर्छ भन्ने भिजन चाहिँ तपाईँले कसरी ल्याउनु भयो? यो चाहिँ कुन कस्तो सोचले चाहिँ यो अभियानलाई चाहिँ तपाईँले चाल्दै हुनुहुन्छ अहिले?
यो चाहिँ अब गुरु पद्मसम्भवको हुनु त हामीले अहिले इतिहासको कुरा गर्दाखेरि भगवान बुद्धकै प्रतिमा निर्माण गर्नुपर्ने थियो र अहिलेको 21औं शताब्दीमा चाहिँ भगवान बुद्धले त पनि यति शताब्दीमा चाहिँ अब गुरु पद्मसम्भवको तपाईँको मानौ कि अब यो ऊ जस्तो हो भनेदेखि सत्ता हस्तान्तरण गरेको जस्तो हो।
हजुर।
सत्ता हस्तान्तरण गरेको नै गुरु पद्मसम्भवलाई भगवान बुद्धले अब तपाईँको पाला है भनेर दिनुभएकोले गर्दाखेरि भगवान बुद्धको प्रतिमा र अहिले गुरु पद्मसम्भवको प्रतिमामा चाहिँ फरक छैन भनेर भगवान बुद्धले यो दिनुभएकोले गर्दाखेरि अहिले यो पनि फेरि भगवानको बुद्धको सम्प्रदायहरू पनि चार सम्प्रदायहरू छन्। यी चार सम्प्रदाय चाहिँ गेलुक भयो, गेलुकपा, साक्यापा, निङमापा, काग्युपा भन्नेहरू छन्। यो सम्प्रदाय चाहिँ के भने निङमापा सम्प्रदाय अन्तर परेकोले गर्दाखेरि ङाग्युर उर्गेन छोकोरलिङ मोनस्टरी अथवा गुम्बा भनेर चाहिँ यो गरेकोले गर्दाखेरि म आफै पनि निङमा सम्प्रदायबाट खेम्बु प्राप्त भएकोले गर्दाखेरि चाहिँ अनि मैले यो निर्माण गर्ने एउटा चाहिँ भित्री बाटो यो गर्यो एक। अन्त फेरि अहिले सिक्किममा भनौँ भनेदेखि सिक्किममा पनि अहिले गुरु पद्मसम्भवको ठुलो ठुलो यस्तो प्रतिमाहरू निर्माण गरेको छ। यति अब बाहिर त त्यसरी निर्माण गर्छ भने हाम्रो यो ठाउँमा पनि त केही उहाँहरूलाई दर्शाइदियो भनेदेखि यहाँको मान्छेले पनि एउटा मुक्ति भनेको चाहिँ कस्तो भनेदेखि प्रतिमा देख्न साथ पनि विश्वास गरे भने मुक्ति हुने, सुनाउँदाखेरि पनि मुक्ति हुने, देखाउँदाखेरि पनि मुक्ति हुने, पढ्दाखेरि पनि मुक्ति हुने भन्ने भएकोले गर्दाखेरि यो प्रतिमा कुनै चिजलाई चाहिँ अब उसको विश्वास भएको मान्छेलाई अथवा उसको श्रद्धा भएको मान्छेलाई देख्न साथ पनि उसकोमा दया नै जाग्न सक्ने, करुणा जाग्न सक्ने त्यस्तो नै होस् भन्ने विचारले चाहिँ मैले अब यही ठाउँमा चाहिँ यसो हेर्दाखेरि अलिक धरान त्यस्तो सुगम तल भए तापनि यहाँ अलिकति विकट जस्तो देखेकोले गर्दाखेरि, विकट ठाउँ जस्तो देखेकोले गर्दा यसमा अलि गुरु पद्मसम्भवको यो र प्रतिमा र गुम्बा चाहिँ निर्माण गरिदियो भनेदेखि भविष्यमा केही नै आँखा देख्ने नै देखाउन सक्ने बाटो हुन्छ भन्ने विचारले चाहिँ मैले यो सुरुवात भनौँ अथवा जुन मनले चिताएको भनौँ होइन, त्यसले गर्दाखेरि चाहिँ यसरी चाहिँ सुरुवात भएको हो।
हामीले 3D video पनि हेऱ्यौँ, यति धेरै यस्तो मजाको चाहिँ भिडियो बनेको रहेछ। यो वास्तवमा यहाँको स्थानीयवासीलाई पनि यो कुराहरू अब खेम्पोलाले यो खालको भिजन ल्याउनु भएको छ भन्ने कुरो त्यति थाहा नहुन सक्छ। अब यो भिडियो मार्फत उहाँहरूले पनि यो चाहिँ नि के बन्दैछ, कस्तो खालको प्रतिमा बन्दै रहेछ भन्ने कुराहरू अब पक्कै नै भिडियोबाट थाहा हुनेछ। अब सम्पूर्णलाई जो बौद्ध मार्गी हुनुहुन्छ यहाँको स्थानीयवासी लगायत सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावजीहरूलाई चाहिँ तपाईँहरूले अब यो कहिलेदेखि चाहिँ आधिकारिक रूपमा चाहिँ यो एउटा डोनेसनको कार्यक्रमहरू सुरु गर्ने, योजनाको कामहरूले कहिलेबाट थाल्ने अथवा शिलान्यास गर्ने प्रक्रियाहरू कहिलेबाट सुरु गर्ने, यो चाहिँ के कस्तो सोच राख्नु भएको छ तपाईँहरूले?
अब म ट्याम चाहिँ ठ्याक्कै अब तुरुन्तै यत्तिकै हो भनेर चाहिँ तोक्नु चाहिँ अलि सक्दैन होला, तर जति सक्दो छिटोभन्दा छिटो चाहिँ गरेर चाहिँ प्रयास, शिलान्यासको पनि प्रयास, अब अझै त्यो सकेन भने शिलान्यासको तलको बेस मात्रै भने पनि यसपालि सुरु गरौँ कि भन्ने चाहिँ यो छ, गर्नु प्रयास चाहिँ त्यस्तो छ।
हजुर हजुर।
अब कुनै कुनै कामले चाहिँ तपाईँको अब अलिकति यो नहुँदैछ, आफूले भनेको जस्तै फटाफट चाहिँ नहुँदो रहेछ होइन। तर छिटोभन्दा छिटो यो पनि गर्ने भयो, गर्ने सोचमा छ। र अनि हजुरकै यसबाट युट्युब मार्फतबाट चाहिँ फेरि अहिले यो जुन हामीले शिलान्यास गर्छौँ अथवा त्यो शिलान्यास गर्दाखेरि पनि हजुरकै उसको युट्युब मार्फतबाट हामी हजुरलाई जानकारी गरेर अब कसरी जाने, कुन तरिकाले जाने चाहिँ हजुरकोले नै हजुरले पनि हात उठाइदिनुहोस् होइन।
हजुर हजुर हजुर।
आफ्नो अब भौतिक, नैतिक, आर्थिक भन्छ होइन, जुनैसुकै पनि त्यसबाट यो गरेर
पक्कै पनि पक्कै पनि। अब निकट
सूचनाको नै होइन। अहिले अब 21औँ शताब्दीमा चाहिँ अब सूचनाकै मार्फतबाट चाहिँ देश बन्ने अथवा विकास हुने चाहिँ अब अहिलेको नै उसमा चाहिँ त्यो भएकोले गर्दाखेरि अब मिडिया मार्फत नै हजुरले यो गरिदिनुहोस् न।
पक्कै पनि अब एउटा त्यो निकट भविष्यमै चाँडै अब ती कुराहरू सुरु हुनेछ भन्ने नै हामीले आशा गर्दछौँ। र यो चाहिँ नि अब यो खेम्पोलाई चाहिँ नि अब कति फिट चाहिँ नि अग्लो हाइटको चाहिँ नि यो बन्ने हो प्रतिमा चाहिँ गुरु पद्मसम्भवको चाहिँ
खास चाहिँ यो डिपिआरमा चाहिँ तपाईँको 45 देखि 50सम्मको निकालेको छ फिटको।
फिटको? हजुर।
तर अहिले अब इन्जिनियरले अब प्राविधिक इन्जिनियरको अनुसारमा हामीले कटिङ गर्दै गर्दै ल्याउँदाखेरि यसको भूभाग होइन, यसको भूभागले कति थाम्छ,
सोइल टेस्टको कुराहरू होला होइन?
सोल्टेज जस्तो भनौँ, अनुमानित सोल्टेजबाट चाहिँ यति चाहिँ थाम्छ है भनेर भन्यो भने त्यही अनुसारले अब 35 पनि हुन सकिन्छ, 40को फिटको पनि हुन सकिन्छ, 45 फिटको पनि हुन सकिन्छ। गर्दै लाँदाखेरि उसले त्यो बेस बनाउँदाखेरि चाहिँ ठ्याक्कै नै उसले यतिसम्म थाम्छ है।
ए हे हे
जस्तो कि भूकम्प मानौ अहिले हामीले त्यत्रो नै यो गरिसकेपछि लगानी लगाइसकेपछि त अलिअलि भूकम्प आउँदाखेरि पनि यसले क्षति नहोस् भन्ने तरिकाले इन्जिनियरले त्यही इस्टिमेट गर्छ।
अह
इस्टिमेट गरिसकेपछि अनि त्यही अनुसारले चाहिँ हामीले यति थाम्नुको लागि बेस कति बाई कति चाहिन्छ होइन, बेस अनुसारले बेस तलैदेखि नै जगको बेस चाहिँ कस्तो तरिकाले जानुपर्छ भन्दा इन्जिनियरलै सल्लाह गरेर इन्जिनियर अनुसारले दुइटै इन्जिनियर हुन्छ यहाँ, लामाको इन्जिनियर पनि हुन्छ अथवा प्राविधिक इन्जिनियर पनि हुन्छ।
अह ओहो
दुइटै इन्जिनियरको सल्लाह अनुसार हामीले मानौँ 35-40 फिटभन्दा त यो हुँदैन होला। मैले चाहिँ सोचेको थियो 60 फिट, 60देखि 55।
ए 60। अह
अहिले यहाँ भूभाग यस्तो खन्दै ल्याउँदाखेरि भूभाग हेर्दाखेरि अलिकति केही नै मेरो आफ्नै पनि मनले यो गर्दाखेरि ओहो 35देखि 40 मात्रै गर्नुपर्छ कि जस्तो लाग्दैछ। अब त्यो
प्राविधिक कुराहरू पछि थाहा हुन्छ।
प्राविधिक कुरालाई पछि नै थाहा हुन्छ।
राज्यको बजेटसँग चाहिँ कतिको आशावादी हुनुहुन्छ यहाँहरू?
अब आशा चाहिँ छ, अब उपरवाले नै हो, उहाँहरूकै नै अब दया जाग्नु भयो,
हजुर। अह राज्यको सम्पत्ति जोड्दै हुनुहुन्छ यहाँहरूले होइन?
अनि राज्यकै हो यो सम्पत्ति सबै राज्यले हो, राज्यकै नै सम्पत्ति हो।
अह अह
हामीले त अब एउटा निर्माणकर्ता अगुवाईको व्यक्ति मात्रै हो। अब यो हामीले छोडेर सबैले त छोडेर जाने हो होइन, तर छोडेर गए तापनि एउटा तीर्थस्थल बसोस्, राज्यकै सम्पत्ति नैबाट चाहिँ अब निर्माण भयो भनेदेखि चाहिँ ए अनि राज्यले पनि भोलि पर्सि हाम्रै नै पनि राज्यको लगानी गरेको छ भन्ने त्यो ठाउँमा उ गर्दाखेरि चाहिँ अनि राज्यको पनि नजर पर्छ।
अह जाने नै हो। पक्कै पनि। अह
नजर परिसकेपछि भोलि त्यसलाई यहाँ अहिले भविष्यमा हामी त निर्माण गर्छौँ, त्यसलाई पनि फेरि संरक्षण गर्नु र संरचना गर्नुको लागि त अब लाग्नै पर्यो, राज्य लाग्नु पर्यो, यहाँको बासिन्दा पनि लाग्नु पर्यो, सबै लाग्नु पर्यो।
ह ह ह ह
सबैको अलिअलि थोपा थोपा गयो भनेदेखि आफ्नो लगानी लाग्यो भनेदेखि के हुन्छ भने त्यसमा माया हुन्छ।
माया हुन्छ।
आफ्नो लगानी लागेन भनेदेखि त्यसमा जुनै चिज अब घर होस्, जुनसुकै बाटो होस्, त्यसमा त्यस्तो रहेछ। म मेरो सोचाइमा चाहिँ है, आफ्नो लगानी नै लाग्यो भने अब देशको लगानी लागेको छ भने हाम्रो देशको लगानी छ है फलानु ठाउँमा भन्ने भयो भनेदेखि चाहिँ अब देशको प्रधानमन्त्रीदेखि लिएर पर्यटन मन्त्रीदेखि लिएर यहाँको स्थानीय कार्यकर्ता नेतृत्वदेखि लिएर नगर प्रमुखदेखि लिएर वडाको वडा अध्यक्षदेखि लिएर सदस्यदेखि लिएर चाहिँ यस्तो छ है भनेर यो गर्यो भनेदेखि चाहिँ अलिकति राम्रो हुन्छ भन्ने विचारले यो गरेको।
पक्कै पनि।
अनि भविष्यमा फेरि यो मात्रै नभएर
हजुर हजुर हजुर।
मेरो विचारमा चाहिँ के छ भनेर भन्दाखेरि हाम्रो सम्बुट्ट लिपिलाई छ नि, जुन अहिले तामाङले चलाउने नेतृत्व सबै के हो भनेदेखि तामाङ भाषाको नेतृत्व भोट भाषा सम्बुट्ट लिपि भन्छ।
ह
त्यो लिपिको पनि एउटा नेतृत्व स्कुल नेतृत्व एउटा तयार गरेर बिस्तार बिस्तार नेतृत्व गर्ने भनेर चाहिँ अब यो सम्बुट्ट लिपिसँगै नेपाली नेतृत्व भाषामा यसरी हामीले यो गरिराखेको छ।
ए हे
यो पनि अहिले अलिकति हाम्रोमा के रहेछ भनेर भन्दाखेरि यहाँ अलिकति भोट भाषा र नेपाली भाषा दुईटैमा चाहिँ हामीले यो गर्दाखेरि यो पनि यहाँको अहिले भविष्यको नेतृत्व कर्णधार नानीहरूलाई
ह ए हे हे नेपालीबाट पनि रहेछ है।
नेपालीबाट पनि छ, सम्पुट नेतृत्व लिपिमा पनि छ।
ए
सम्पुट लिपिलाई चाहिँ नेतृत्व हामीले चाहिँ यो गरेर गर्दाखेरि चाहिँ अलिकति धर्मको नेतृत्व योहरू चाहिँ अब हाम्रो बुद्ध लुम्बिनीमै जन्मिनु भए तापनि लुम्बिनीको बारेमा हामीले तामाङ नेतृत्व नानीहरूलाई नेतृत्व उति नेतृत्व याद छैन। भगवान् बुद्ध कहाँ जन्मिनु भएको थियो, भगवान् बुद्धले कहाँ तपस्या गर्नुभएको थियो, भगवान् बुद्धले ज्ञान प्राप्त कहाँ गर्नुभएको थियो, भगवान् बुद्धले चतुरा सत्यको नेतृत्व ऊ चाहिँ प्रवचन कहाँ दिनुभएको थियो, भगवान् बुद्ध नेतृत्व कहाँ निर्माण प्राप्त गर्नुभएको थियो, त्यस्तो विषयमा पनि अब आफ्नै भाषामा नेतृत्व चाहिँ हामीले सिकाउनु सक्यो भनेदेखि ती नानीहरूलाई चाहिँ भविष्यमा अलिकति हामी त मरेर गए तापनि उनीहरूको भविष्य उज्यालो होस् भन्ने भित्री धारणा पनि मेरो त्यो धारणा छ।
ए हे ह ह ह ह ह ह
अहिले त्योसँग अलिकति त्यो प्रोसेसमा तीव्र रूपले जानु सकेको छैन।
ह
हामीले मेन कुरा के हो भने सानै भए तापनि नानीहरूलाई यहाँको नानीहरूलाई ठुलो नानीहरूलाई सानो नानीहरूलाई 5 वर्षदेखि 6-7 वर्ष 10 वर्षको नानीहरूलाई यस्तै किसिमको नानीहरूलाई सानोहरू सिक्दै सिकाउँदै गयो भनेदेखि ऊ भोलि ठुलो बुद्धिस्ट कलेजमा जान्छ, तिनीहरूलाई पनि टेवा पुग्यो हो कि।
ह पक्कै पनि। ह ह ह ह
अब बुद्धिस्ट कलेजमा जाँदाखेरि त डाइरेक्ट नाइन्टो कलेजमा नाइन्टो तिनीहरूलाई यहाँ राम्रोसँग सिकायो भनेदेखि त तल नाइन्टो जोइन हुनु सक्यो होइन।
सक्यो सक्यो। ह ह
अनि यहीँ नै त्यो सिकाएको छ भनेदेखि उनीहरूलाई टेवा मिल्छ भन्ने भावना पनि त्यो पनि अब स्कुलको पनि हामीले यही भवनमा अथवा नाइन्टो कुनैमा स्कुल पनि अहिले अलिअलि चलाउँदै पनि छौँ।
ह ह ह
फेरि भविष्यमा नाइन्टो अलि त्यसलाई चाहिँ राम्रै तरिकाले सिस्टमेटिक तरिकाले नगरपालिकाले पनि अहिले त के रहेछ स्कुल चलाउनु पनि सबै नगरलाई नै विकास ऊ दिएको जिम्मेवारी दिनुभएको रहेछ। त्यसमा पनि अब के कस्तो छ त्यसमा पनि अहिले नगर प्रमुखलाई अलिकति भन्यो भने अब अहिले चाहिँ अब हुँदै भएन भनेदेखि त जसले पनि सिक्नु सकिन्छ यो हो कि।
ह ह ह ह ह ह ह
हामीले फेरि नानीहरूले मात्रै सिक्नुपर्छ भन्ने छैन, प्लोट सिस्टम जस्तो गरेर चाहिँ पनि सिकाउन सकिन्छ, हामी जसले पनि सिक्नु सकिन्छ।
ह ह वृद्धले पनि सिक्न सक्यो।
किनभने ज्ञान भन्ने कुरो त जसलाई पनि चाहियो नि त।
चाहियो चाहियो। हो
ज्ञान भन्ने कुरो चाहिँ बुढाले नै ज्ञान सिक्नु हुँदैन, नानीहरूले मात्रै सिक्नुपर्छ भन्ने होइन।
छैन छैन।
यो चाहिँ मैले यो चाहिँ प्लट सिस्टम गरेर चाहिँ समय समय भएको बेलामा भयो भने ठुलो ठुलोलाई पनि हामीले पहिले नेपालमा के भन्थ्यो, प्लट शिक्षकलाई के भन्थ्यो, बुढाबुढीलाई पढाउने एउटा यो ल्याएको थियो नि त प्लट सिस्टम हो।
त्यो पनि प्रशिक्षै भन्थ्यो। अँ
त्यस्तोले पनि त्यसरी पनि यो गर्न सकिन्छ।
अँ अँ
अहिले धरानमा अहिले यो सम्पुट लिपिहरू अहिले तल चाहिँ के छ भने मानेपा समूह माने सङ्घ भनेर चाहिँ अहिले 15 नम्बरमा पनि छ, 8 नम्बरमा त पहिलेदेखि छ।
ए हे
अहिले 8 नम्बरमा पनि मेरै साथीले सिकाउँदै पनि छ। 15 नम्बरमा मेरै साथी खेम्बु तेम्बा दार्गेले अहिले ठोमा छोक्पा भनेर आमा पार्टी 25 देखि 40 जना जति होला उहाँहरूलाई यस्तै सम्पुट लिपि सिकाएर पूजा आर्चना गर्ने, मानेपा गर्ने, यहाँ अहिले न्युङ्ने गर्ने।
सिकाउँदै हुनुहुन्छ।
योभन्दा अगाडि 2 वर्ष अगाडि मैले यहाँ के गर्यो, गोन्डो भन्छ, नाम्चोको गोन्डो भनेर भन्दाखेरि अहिले यो पूर्व अभ्यास, धर्म गर्नेको पूर्व अभ्यास भनौँ न, त्यसलाई चाहिँ गोन्डो भन्छ।
ए हजुर हजुर। ए हे
गोन्डो चाहिँ 1 महिनासम्म पूर्व अभ्यास गर्दाखेरि धरानको, विराटनगरको भक्तजनहरू आएर चाहिँ 1 महिनासम्म त्यसरी यो गरेको थियो। अब यसपालि त सकेन, पोहोर पनि सकेन। अब यो त्यस्तै यो गर्दाखेरि अब भविष्यमा यही राम्रोसँग नै भनेपछि तीर्थस्थल भएपछि बेला बेलामा हामीले धर्मको प्रशिक्षणहरू दिने, धर्मको नै एउटा प्रवचनहरू दिने होइन, त्यस्तोहरू दिने चाहिँ यो छ योजना चाहिँ यस्तो
पक्कै पनि अब हामी यो बसाइको हामी अन्त छौँ, यहाँ पनि व्यस्त हुनुहुन्छ। अब यो चाहिँ एउटा अभियान प्रतिमा निर्माणको कुराहरू भइहाल्यो, यो तपाईँको सम्पूर्ण लिपिको पनि तपाईँले जुन एउटा उद्घास गर्ने भन्ने विषय त्यो पनि रह्यो, त्यसलाई पनि गर्ने भविष्यमा भन्ने कुरा आयो। यो मात्र प्रतिमाको कुरा गर्दा चाहिँ हाम्रो स्थानीय नगर प्रमुखसँग चाहिँ यो विषयमा के सहकार्यहरू गर्नुभएको चाहिँ छैन अहिले?
अहिलेसम्म चाहिँ गरेको छैन। हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको छ, हामी नगर प्रमुखजीलाई पनि एकचोटि बिन्ती पत्र चढाउनु पर्छ भनेर पनि होइन, मैले भनेको अनि हामी टिमै भएर जाउँ होइन, एकजना मात्रै होइन, टिम भएर जाने, टिम भएर नाइन्टमा जानेहरू बोर्ड कमिटी र टिम भएर जाउँ।
टिमहरू।
उहाँले पनि ट्याम लिनु पर्यो होइन, अनि हामीले पनि ट्याम यो गरेर उहाँलाई नाइन्टमा उहाँको जुन एसोसिएसनहरू नाइन्टमा के के छ उहाँहरूसँग कुरा गरेर चाहिँ एकछिन जाने योजनामा चाहिँ तत्कालै जाने योजनामा छ।
भने पछाडि उता नगर प्रमुखसँग पनि यहाँहरू सहकार्य गर्न तयार हुनुहुन्छ।
सहकारी एकदम एकदम एकदम
यो हाम्रो चाहिँ एकचोटि यो डिपिआर एक त दर्शकलाई देखाइदिनुहोस् न, ट्याक्कसँगले यो चाहिँ बनाइसक्नु भएको रहेछ, यो हजुरले यसो उठाइदिएर एउटा चाहिँ।
हुन्छ। यो प्रतिमाको ठिक नेन्टो डिपिआर नेन्टो यो हो हजुर।
हजुर हजुर हजुर।
यो अब यो बाहिरको नेन्टो डिपिआर नेन्टो यो हो। टाढोबाट देख्दाखेरि चाहिँ यस्तो देखिन्छ। मुनिलो नेन्टो, मुनिलो के भनौँ, मुनिलो फ्लोर भनौँ अथवा मुनिलो यसमा त्यो गुम्बैमाथि चाहिँ होइन है, फेरि गुम्बैमाथि नै यो
ए हे हे ए अँ, गुम्बा माथि होइन, गुम्बाको ब्याक साइडमा हुन्छ।
ब्याक साइडको माथि डाँडामा भनौँ होइन, टाढोबाट नै फोटो खिच्दा चाहिँ यस्तो नेन्डो देखिने भयो।
हो अँ
अब एउटा कुरा, अब यसलाई अब बनाउनु सक्दाखेरि चाहिँ हामीले अब फेरि यो यस्तो गरी नेन्डो यो यस्तो गरी हुन्छ।
अँ ए हे
यसलाई अब पूर्वतिरबाट हेर्दा, पश्चिमतिरबाट हेर्दा यो हेर्दाखेरि अलग अलग नेन्डो छ। यसलाई चाहिँ हामीले यस्तो तरिकाले निर्माण गर्ने भन्ने चाहिँ योजना छ।
ए हे
यो डिपिआरमा यो योजनाहरू छ
ए हे हे भने यो तरिकाको चाहिँ यो प्रतिमा निर्माण हुन्छ।
हजुर
ठ्याक्कै यो गुम्बाको पछाडिपट्टिको भागमा यो गुरु पद्मसम्भवको चाहिँ प्रतिमा बस्छ।
भागमा डाँडामा भनौँ न हजुर।
ए हजुर हजुर। अब हामी यो बसाइको अन्त्यमा छौँ। अहिले मेरो साथमा चाहिँ यस गुम्बाका चाहिँ खेम्पला चाहिँ प्रमुख लामा हुनुहुन्छ। र अब गुरु अन्तिममा सम्पूर्ण यहाँलाई यतिखेर हेर्दै गर्नुहुने दर्शक महानुभावज्यूहरूलाई के भन्नुहुन्छ?
अब यो हाम्रो दर्शक सबैलाई चाहिँ अब अपिल पनि गर्छु, अनि एउटा पुण्य कमाउने एउटा माध्यम हो।
हजुर हजुर हजुर। हो पक्कै पनि।
त्यो माध्यममा चाहिँ अब फेरि यसमा जबरजस्ती जस्तो गर्नुपर्छ त्यो पनि छैन।
छैन छैन।
आफ्नो इच्छाको नाइन्डो इच्छाको उसले चाहिँ यथार्थ नाइन्डो शक्ति जेमा पनि गर्नु सक्नुहुन्छ तपाईँहरूले। एउटा इँटादेखि, एउटा रडदेखि, एक टिप बालुवादेखि म यसरी चढाउँछु, मेरो बाउको नाउँबाट चढाउँछु, आमाको नाउँबाट चढाउँछु भने पनि त्यो पनि एकदम यहाँ नजिकको नेन्डो हो भने, टाढोको नेन्डो हो भने हाम्रो अब यो सूचना मार्फतबाट नै हामीले फेरि समन्वय गरेर के गर्ने, हजुरहरूले पनि एउटा फेरि देश विदेशमा बस्नु भने तपाईँहरू एकजना मात्रै होइन, साथीहरू छन्, साथीको ग्रुप ग्रुप मिलेर यो ग्रुपले चाहिँ यति नै यो गर्नु सक्छु भन्नुभयो भने त्यसमा पनि हामीहरूले तपाईँहरूलाई सुझाव सल्लाह दिएर गर्नु सकिन्छ।
हो हो हो
एउटा भयो। अहिले हामीले तत्काल चाहिँ के भने संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा हामीले यो डिपिआर दिएको छु, पुरै दिएर सिंहदरबारमै गएर यो डिपिआर गरेर डिपिआरको दर्ता नम्बर कति छ भने 313 नम्बर रहेछ होइन।
हजुर हजुर। ए हे हजुर हजुर।
यो अहिले यही हो, यही दर्ता नम्बर चाहिँ हामीले पर्यटन
ए हे ए पर्यटन मन्त्रालय दिनुभएको रहेछ।
माथि नै यो गरेको छ। अब उहाँहरूले के कति गर्नु सक्नुहुन्छ, के कति अब राज्यको हुनु त मेरो विचारमा चाहिँ है, मेरो विचारमा चाहिँ पर्यटनको हिसाबले हो भनौँ भनेदेखि राज्यले 4-5 करोड भनेको त बजेट केही पनि होइन हगि, तर हाम्रो लागि त नाङ्लो जत्रै हो, बुझ्नुभयो।
होइन, सही कुरा।
उहाँहरूको लागि त यो अब अरब अरब यो गर्ने, अरब अरब देशमा यो गर्ने ले चाहिँ अब यो 4-5 करोड भन्ने कुरो चाहिँ उहाँहरूको लागि चाहिँ केही जस्तो लाग्दैन मलाई चाहिँ, तर हाम्रो लागि चाहिँ ठुलै हो होइन।
ठुलै हो।
उहाँहरूले केही गरेर उहाँहरूकोमा पर्यटन मन्त्रालयमै हो गर्नुपर्छ, हाम्रो बुद्ध जन्मेको देशमा बुद्धको प्रतिमाहरू यसरी यो गर्नु भने हामीले गर्नुपर्छ भनेर उहाँकोमा पनि के जागिदिनुहोस् भने दया जागिदिनुहोस्, करुणा जागिदिनुहोस्। दया र करुणा जाग्यो भनेदेखि हजुरहरूले हजुरहरूकै हातमा छ होइन, हजुरहरूकै हातबाट चाहिँ यो गर्नु सक्यो भने यो कुनै
ठुलो विषय भयो।
ठुलो ठुलो विषय भएन। अनि त्यसो गर्नुहुन्छ भन्ने चाहिँ हामी अपेक्षा चाहिँ हजुरलाई 100मा 100 अपेक्षा राख्ने नै राखेको छु होइन, गरिदिनुहोस् भन्ने चाहिँ निवेदन गर्छु।
हस्, धन्यवाद। उहाँ हुन्थ्यो हाम्रो खेम्पोला न्यागुर उर्गेन छोइखोलिङ बौद्ध गुम्बा धरान 20 का प्रमुख लामा हुनुहुन्छ र उहाँहरूले जुन एउटा प्रतिमा निर्माण गर्ने अभियान थाल्नु भएको छ, यो प्रतिमा निर्माण अभियानमा यहाँहरू सम्पूर्णले चाहिँ यहाँहरूले सकेको साथ सहयोग चाहिँ सहयोग गर्नको लागि अपिल गर्दै अब चाँडै आधिकारिक रूपमा चाहिँ यो घोषणा हुनेछ। कुन माध्यमले कसरी सहयोग गर्ने, कहाँ सहयोग गर्ने भन्ने कुराहरू उहाँहरूले चाँडै बसेर यसको चाहिँ तौर तरिकाहरू, सिस्टमहरू बनाएर चाहिँ यो सहयोगलाई, यो कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ। यहाँहरू सहयोगको लागि एकदमै तत्पर रहनुहोला भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। खेम्पोला, हस्, धन्यवाद।
ल फ्यापुल ल।
फ्याफुल्ला, हस्।